شايف عصافير ودماغي بتعمل.
ल, गुड मर्निङ एभ्रिवान। म चाहिँ आज घरमा आएको छु। अब मेरो यात्रा चाहिँ यहाँबाट स्कुलसम्मको हुन्छ। त्यही हो, आफ्टर लङ टाइम भनौँ न, धेरै समय पछाडि चाहिँ म यहाँनिर एउटा भ्लग बनाउँदैछु। हेरेर इन्जोय गर्नु होला है त। यो के हो फेरि? आफ्नो चाहिँ यहाँ ट्याङ्की र यसको फरक फरक छ नि त। बर्खा लागेको छ अहिले, पानी आएर टक्कसँगले। अब यसलाई यहीँबाट स्टार्ट गर्नु पर्यो। रुगा मार्गीले फेरि। टक्क चढाउने। फाइनल्ली म चाहिँ यसरी लागेँ घरतिर। घरबाट चाहिँ स्कुलतिर भनौँ न। रुगा मार्गीले सताएर गाह्रो छ हौ। बाटोहरू चाहिँ हिजो अस्ति लगभग रेगुलर पानी आयो, धेरै पानी आएपछि चाहिँ निकै बिग्रेको थियो बाटो। तर अब चर्चा गर्नुपर्दा अलिकति हाम्रो गाउँमा चाहिँ श्रमदानले गर्दाखेरि शुक्रबार शुक्रबार चाहिँ श्रम हुन्छ नि त, बाटोहरू राम्रो बनिरहेको छ उतातिर चाहिँ। अब आज यता होला यसको पालो। अस्ति त हेर्नु नहुने थियो बाटो त, यो त हैट के खतम थियो भने नि। फेरि यस्तो हिलोमा चिम्टे माटोमा भनौँ न, यस्तो डेन्जर चिप्लिन्छ नि, दुइटै चक्का फिनिन घुम्छ त। अब अहिले चाहिँ क्या दामी घाम लागिरहेको छ। हिजो अस्ति त बर्खा आयो, बर्खा लाग्यो भन्ने नै फिल भइरहेको थियो हामी सबैलाई। तर धन्न अहिले चाहिँ बाटो राम्रो छ, पानी पनि आउनु छोड्यो। अब पानी धेरै आयो भने पनि गाह्रो हुन्छ नि त हौ। अलैँचीलाई चाहिँ राम्रै गर्यो। यस्तो छ बाटो, खोला खोल्छ उकालो। गाउँको बाटो यस्तै छ हौ, गाउँको बाटो गाह्रो छ। कहिले यहाँ पिच हुने त, सहरमा भए त एकदम पिच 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 हुन्थ्यो, गाउँमा गाह्रो छ। यस्तो ढुङ्गाको उयोतिर चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ क्या, चिप्लिँदैन। लडाउँछ होला मलाई यो हेलमेट चाहिँ फेरि छोपेर नि। बाटो दामी छ है, एकदम बबाल स्मुथ सरर छ बाटो। अलिकति मैले चाहिँ यो एडजस्ट गर्न अलिक जानिनँ भन्दा नि यो मेरो हेलमेट चाहिँ अलिक पुरानो भयो क्या, अनि खकुलो छ। खकुलो भइसकेपछि यो अगाडिको मोबाइलको वेटले गर्दा तानिन्छ, तानिसकेपछि आँखा छोपिन्छ हेलमेटले, अनि अब लड्ने चान्स चाहिँ धेरै छ क्या मेरो। र पनि म एकदम जोगाएर कुदाइरहेको छु, एक हातले हेलमेटलाई यसो हल्का एडजस्ट गरेर पनि। अनि जे होस् गाउँको बाटो रमाइलो छ। यो हेलमेट खकुलो भएर नि सब आँखा छोपिन्छ यार। हेत्तेरिका हो, कसरी कुदाउँदैछु होला मैले। यत्तिको भइदिए त साह्रै सही हुन्थ्यो, यत्तिको हेलमेट उठाउने भए त। दुईटा त अब। बाटो राम्रै छ, बाटो दामी नै छ, यत्तिको भन्नुपर्छ होइन। बाटो राम्रै बनिरहेको छ, यत्तिको राम्रो हुनु ठिकै हो। हिलो भयो भने चाहिँ लास्ट डेन्जर हुन्छ नि।
एउटा यहाँनिर चाहिँ चेक लाउने बेला भयो, मैले निधार छेउमा, अनि चाहिँ दामी एडजस्ट हुने रहेछ है मेरो मोबाइल। एउटा आइडिया लाउनु पऱ्यो, के आइडिया भन्दाखेरि टक्कसँगले यो खोल्ने, यहाँ माथि निधारमा कति साह्रो चाहिँ गाह्रो हो यो, यस्तो गरेर चाहिँ एडजस्ट गर्नु पर्ला हौ। ए झरिगयो फेरि, ठक्कसँगले यस्तो गरेर लु जा, यस्तो गर्दा चाहिँ अलिक राम्रो हुन्छ कि। यसलाई निकालिदिउँ। अब यत्तिकै कुदायो भने कति कति ठिक हुन्छ। हो अहिले चाहिँ दामी भयो है, अहिले चाहिँ बवाल मजा भयो भ्लग गर्नु पनि। ला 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 निधारमा भएको यो यत्तिकै भएपछि सजिलो भयो नि त हौ, कुदाउनु पनि सजिलो भयो। ल दामी, अब चाहिँ बवाल भयो। तर के को सर्दै रहेछ। बाटो त यस्तै छ हाम्रोतिर, चिप्लो छ, लास्टै खतम चिप्लिन्छ क्या यस्तो चिम्टे माटोमा चाहिँ। अरूमा चाहिँ ठिकै हुन्छ होइन, चिम्टे माटोमा त लास्टै डेन्जर नै चिप्लाई त, दुइटै चक्का फिनिनी घुम्छ अनि कताबाट अनि पूर्वतिर बाइक गएको छ भने पश्चिम पो घुम्छ त। त्यस्तो अब यसो यो ढुङ्गाको ग्राभेल सोलिङमा चाहिँ केही गरेर चिप्लिँदैन, मजा आउँछ, तर अलिकति बढी उफार्छ क्या। अब कुनै कुनै ठाउँ चाहिँ सोलिङ नमिलेको हुन्छ नि त, अब ठुलो सानो कस्तो कस्तो हालेको हुन्छ नमिले, त्यस्तोमा त लास्टै गिद्दी हुन्छ, दिमाग हल्लिन्छ। अब मिलाएर लगाएकोमा त ठिकै हुन्छ। त्यो सोलिङ लगाइसकेपछि त्यसलाई ग्राभेल चाहिँ माथिबाट सानो सानो ढुङ्गाहरू माटोहरू हालिदियो भने चाहिँ साह्रै दामी हुन्छ। यो चाहिँ निकै राम्रो छ नि, ग्राभेलै राम्रो छ एक लेभलको। यस्तोमा चाहिँ बर्खामा पनि चिप्लिने डर भएन है। यो चाहिँ हाम्रो गाउँ हो, यो हाम्रो सबै यो छाँगे गाउँ, इलाम जिल्ला सन्दकपुर 1। मेरोबाट स्कुल लगभग कति 1 किलोमिटर जति होला सिधा स्ट्रेट नाप्दाखेरि चाहिँ। अब गोलाइ सोलाइ घुम्दा अलिकति धेरै हुनसक्छ। बाटो सही छ, यी यस्तोमा हो क्या लडिने चिप्लोमा, यी यस्तो हुन्छ नि माटो, चिम्टो माटो, लास्ट डेन्जर चिप्लिन्छ। यहाँ चाहिँ हामी हाम्रो नन्दकुमार डेपाको घर हो, यो चाहिँ पूर्व अध्यक्ष भनौँ न पहिलेको, देख्न सक्छौँ। यो बाटो यो नयाँ कटिङ गरेर अलिक ठुलो बनाएको छ यो बाटो, यसमा हो क्या। अब बाटो यहाँ तेर्सो चाहिँ यो कारे पर यो जाने बाटो हो, पाँचथरको र के अरे माथिको उयो डाँडा हुँदै अधिकारी हुँदै बिखे जाने बाटो हो त्यो। यो चाहिँ सानो हाम्रो गोरे ग्राभेल त छैन, तर पनि जस पुरानै हो बाटो, राम्रै छ। यत्तिकोमा हामीले पानी पर्दा पनि कुदाउन सक्छौँ। मेन भनेको चाहिँ समस्या हाम्रो नेपालको समस्या भनेको चाहिँ नि बाटोहरू बनाउँदाखेरि ठ्याक्कै बर्खा टाइममा बनाइदिन्छ क्या। बर्खा टाइममा बनाएपछि अब नयाँ कटिङ गरेको बाटोहरू त लास्टै हिलो हुन्छ नि त। अनि हिलो भएपछि अब बाइकलाई पनि सास्ती भयो, झन् चारवटा चक्का भएको गाडीहरूलाई चाहिँ धन्न अब स्टेबल हुन्छ र अलिक सजिलो हुन्छ। यो दुई चक्की पाङ्रा गाडीहरूलाई के अरे यो गाडी बाइकहरूलाई त लास्टै गाह्रो हुन्छ नि हौ। अब कहिले देउरालीसम्म पिच बनिने हो, बजेट त पहिले छुटेको अरे। यहाँ ठिकै छ, यत्तिको उकालोमा पानी पर्दा पनि त्यस्तो खासै चिप्लिँदैन, हल्का यहाँनिर ढुङ्गाहरू पनि छ नि त, त्यसो हुँदा राम्रै हुन्छ। अब यो बाटोहरूलाई चाहिँ अझै के गर्नु पर्थ्यो भने नि, अझै सोलिङ राम्रो तरिकाले हाल्यो भने चाहिँ साह्रै राम्रो हुन्छ। सोलिङ चिटिक्कैको हालेर चाहिँ त्यहाँनिर सानो सानो चिप गिटीहरू माटोहरू हालिदियो भने चाहिँ दामी हुन्छ क्या। यहाँनिर नाली पनि काट्नुपर्ने हो, यसरी साइड साइडमा काट्यो भने बाटो बिग्रिँदैन होइन। योपालि त म त होइन वैशाखी नलागी चैतमै बर्खा लागेछ भनिराखेको, धन्न पानी चाहिँ रहियो, अलैँचीलाई चाहिँ ठिकै भयो।
झनै झनै बढी भइरहेको थियो पानी पनि, ठिक्क रह्यो। यस्तै छ हौ अहिले नेपालको हावापानी, सबै मौसम अनुसार भइरहेको छैन। गर्मी हुने समयमा जाडो हुन्छ, जाडो हुने समयमा गर्मी हुन्छ। यस्तै छ ग्लोबल वार्मिङको कारणले गर्दा। हेलो, यहाँ लास्टै डेन्जर चिप्लो थियो अस्ति पानी पर्दा, अहिले दामी बनेको छ यो चाहिँ। अब चाहिँ घामले गर्दा सुक्यो नि त, सुके पछाडि चाहिँ दामी भएको छ। यहाँबाट चाहिँ मैले लेफ्ट टर्न लिनुपर्ने हुन्छ। यहाँबाट सिधा गयो भने चाहिँ हामी देउराली पुग्छौँ, इलाम जाने बाटो पनि त्यही हो। ल अहिले दामी सुकेको छ हिलोहरू। यो चाहिँ पहिलेकै हो है रोड चाहिँ, यो त्यो अघि तलबाट छुटेको बाटो पर भेटिन्छ यो। यो ठुलो रोड पुरानै हो, त्यस राम्रै छ। यत्तिको लेभलको चाहिँ ग्राभेल के अरे यो हुनु पऱ्यो क्या, सोलिङ हुनु पऱ्यो, अनि चाहिँ दामी हुन्छ। यो सोलिङ चाहिँ लास्टै डेन्जर थियो कि यो अहिले माटोले पुरेर यतिको राम्रो भयो। यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाहरू थियो क्या, भोलि सिकौरी बाइक कुदाउनेहरू त लडाउने खालको थियो क्या। यहाँ माथिको सोलिङ पनि डेन्जर थियो, तर अहिले त्यहाँनिर पानीले भलले गर्दा पुरेर अलिक राम्रो भएको छ। यो चाहिँ ढुङ्गाको सोलिङ हो, नभए त यता सुरु सुरुमा त नराम्रो थियो क्या। यहाँ पर हाम्रो स्कुल आइसक्यो, अब स्कुल आइसक्यो है। हाम्रो चक्र दाजुको घर यो चाहिँ। अब यहाँबाट टक्क हाम्रो घेराबारा पनि बवाल छ। गेट एक राउन्ड हालौँ न। पहिले मैले लाइसेन्स दिनुभन्दा अगाडि यहीँ हो एट सिकेको, अहिले त लाइसेन्स पनि निक्लिसक्यो, एट पनि घुमाउनु बिर्सिसक्यो होला। फर्ममा आउनुपर्छ क्या एट घुमाउनु पनि, घुमाउँदा घुमाउँदा हो क्या उयो हुने। ल यस्तै हो आजको भिडियो यति नै हो। तपाईँले हेरिदिनु भयो, धन्यवाद है, बाई बाई।